At 7 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
प्रस्तुत छ डबल एक्सन युक्त डमी कुल, मौसम डमी कुलको।
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। कारागारका कैदी बन्दीबाट रकम असुली गरेको आरोपमा नेपाली कंग्रेसका नेता अभिषेक गिरी पक्राउ, कारागारमा पनि तनाव। काठमाडौँका विस्थापित सुकुम्बासीहरूद्वारा आज पनि प्रदर्शन, होल्डिङ सेन्टर छाड्न मानसिक दबाव दिएको भन्दै आक्रोश व्यक्त।
प्रयोग गरेर हामी निकालिदिन्छौँ।
चालु आर्थिक वर्ष सकिनै लाग्दा पुँजीगत खर्च 35% पनि भएन, राजस्व पनि लक्ष्यको 71% मात्रै उठ्यो। असारको दोस्रो साता भइसक्दा पनि पानी नपरेका कारण धान रोपाई प्रभावित, ब्याड र रोपिएका। खबरको सिलसिला प्रारम्भ गरौं अभिषेक गिरी पक्राउ सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसका नेता अभिषेक गिरीलाई प्रहरीले विराटनगर स्थित घरबाट नियन्त्रणमा लिएको छ। मोरङ जिल्ला कारागारका कैदी बन्दीबाट रकम असुली गरेको र उनीहरूको भत्ता अपचलन गरेको आरोपमा गिरीलाई विराटनगर 8 मधुमारा स्थित उनकै निवासबाट शनिबार बिहान पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको टोलीले गिरीको निवासमा खानतलासी समेत गरेको थियो। प्रहरीले गिरीको घर अगाडि पार्किङ गरी राखिएको सेतो र कालो रङका दुईवटा कारमा पनि खानतलासी गरेको छ। ती गाडीहरू गिरीले नै प्रयोग गर्दै आएका थिए। यता गिरीले भने सत्ता परिवर्तन भएपछि आफूलाई दुःख दिने नियतले प्रहरी परिचालन गरिएको आरोप लगाएका छन्।
राजनीतिक परिवर्तन भएपछि अभिषेक गिरीलाई फसाउनलाई के कसरी हुन सक्छ त्यो मात्रै गर्नुभएको। उहाँहरूले हात हतियारको चेक गर्न आउनुभयो होइन, यो सुन्नु न, हात हतियारको चेक गर्न आउनुभयो, केही पनि बरामदी भएन। लास्टमा हिजो मलाई चाहिँ बदनाम गराउन एउटा साइबर उतो गरिएछ, मैले त्यसको मुद्दा दर्ता गराइसकेको छु।
नेता गिरीले सरकारले आफूलाई प्रतिशोध साध्ने नियतले दुःख दिएको आरोप समेत लगाएका छन्। उनले हिरासतमा आफूले केही नखाने अडान पनि लिएका छन्। यसैबीच मोरङ जिल्ला कारागारका कैदी बन्दीसँग अवैध रूपमा रकम असुली गरेको आरोपमा कारागारका पूर्व चौकीदार तथा नेपाली कंग्रेसका नेता अभिषेक गिरी पक्राउ परेपछि कारागारमा तनाव उत्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले गिरीलाई शनिबार बिहान विराटनगर 8 मधुमारा स्थित निवासबाट पक्राउ गरेको हो। गिरीसँगको मिलेमतोको आशंकामा कारागारका नाइके राकेश यादवलाई बयानको लागि प्रहरी कार्यालय लगिएपछि कैदी बन्दीहरूले नाराबाजी गर्दै विरोध गरेका थिए। पछि प्रहरीले यादवलाई पुनः कारागारमै फर्काएर बयान लिन थालेको छ। प्रहरीले गिरीको घरबाट केही तमसुक समेत बरामद गरेको जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार गिरीले कैदीबन्दीको सरकारी कपडा भत्ता, दैनिक भत्ता तथा मुडा गलैचा बुनेर कमाएको रकम विभिन्न बहानामा असुल्ने गरेको आरोप छ। मोरङका डीएसपी महेन्द्र कुमार मिश्रका अनुसार कैदीबन्दीलाई अनुचित प्रभावमा पारेर रकम असुली गरेको सूचनाका आधारमा गिरीलाई पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुरक्षित पुनर्स्थापनाको सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट नहटाउन माग गर्दै होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सुरक्षित पुनर्स्थापना, भूस्वामित्व सहितको वास अधिकार तथा सम्मानजनक आवास सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट बलपूर्वक नहटाउन माग गर्दै उनीहरूले शनिबार काठमाडौँको माइती घरदेखि बबर महलसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारले पटक पटक दिएको आश्वासन कार्यान्वयन गर्दै संविधान र कानून बमोजिम दिगो, उचित, न्यायपूर्ण र मानवीय समाधान तत्काल सुनिश्चित गर्न माग गरेका छन्। प्रदर्शनका क्रममा होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका तर्फबाट दलमर्दन कामीले होल्डिङ सेन्टरमा रहेकालाई हट्नको लागि पटक पटक दबाब दिँदा मानसिक तनाव उत्पन्न भएको बताए। उनले सरकारका विभिन्न निकाय र प्रहरीहरूले 25,000 बुझेर होल्डिङ सेन्टर छाड्न दबाब दिएको उल्लेख गरे।
हामीले स्थायी वासस्थानको सुनिश्चितता नभएसम्म होल्डिङ सेन्टर छोड्दैनौँ भनेपछि सरकारकै विभिन्न निकाय र सुरक्षाकर्मीहरू पटक पटक आएर 25,000 राहत रकम लिएर जाऊ, आफ्नै इच्छामा होल्डिङ सेन्टरबाट छाड्न तयार छौँ भन्ने हस्ताक्षर गर्नु, नत्र बल प्रयोग गरेर हामी निकालिदिन्छौँ भन्ने कुराले हामीमाथि निरन्तर मानसिक दबाब र त्रास सिर्जना गर्ने काम भइरहेको छ।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार सूचना जारी गर्दै असार 19 गतेसम्म होल्डिङ सेन्टर छाड्न भनेपछि उनीहरू आन्दोलित भएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशी विदेशी शक्तिहरूको घेराबन्दी भएका बेला मैदान छाडेर भाग्नेहरूप्रति आफ्नो कुनै टिप्पणी नरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित राप्रपा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले विगतमा झैं अहिले पनि राप्रपामाथि देशी विदेशी शक्तिहरूको घेराबन्दी भइरहेको अवस्थामा मैदान छाडेर भाग्नेहरूप्रति आफ्नो कुनै टिप्पणी नरहेको बताएका हुन्। उनले कहिले पार्टी छाडेर भागे पनि राप्रपालाई अघि बढ्नबाट कसैले रोक्न नसक्ने उल्लेख गरे। पछिल्लो चुनावमा विघटित संसदमा रहेका सबै राजनीतिक दलहरूको आकार खुम्चिएको अवस्थामा राप्रपा राष्ट्रिय पार्टीको रूपमा कायमै रहेको उनले बताए। अध्यक्ष लिङ्गदेनले अहिले नयाँ रोजिएको दल पनि बेइमान निस्किएर कंग्रेस कम्युनिस्टहरू जस्तै भए देशलाई विकल्प दिने एकमात्र पार्टी राप्रपा मात्रै भएको धारणा राखे। उनले युवा र अग्रजहरूको अनुभवको सबभन्दा राम्रो संयोजन भएको पार्टी राप्रपा नै भएकाले सबैलाई मिलाएर लैजाने जिम्मेवारी र दायित्व नेतृत्वको भएको बताए।
विगतमा झैँ देशी विदेशी शक्तिहरूको घेराबन्दी नभएको होइन, अहिले चौतर्फबाट यो एउटा राष्ट्रवादी शक्ति कसरी समाप्त गर्ने भनेर घेराबन्दी भइराखेको बेला लुक्ने, मैदान छोड्नेहरू, उनीहरूका प्रति मेरो कुनै टिप्पणी छैन। उनीहरूप्रति मेरो शुभकामना छ कि लडाइँको बेला भाग्नेहरू, लडाइँको बेला लुक्नेहरूको नाम लेखाउनुहोस् इतिहासमा।
अध्यक्ष लिङ्गदेनले संसारमा 93-94 वर्षका मानिसहरू पनि राष्ट्रपति भएको भन्दै मुलुक हाँक्न उमेरले कुनै प्रभाव नपार्ने समेत बताए। समयमा वर्षा नहुँदा धान रोपाइँ प्रभावित भएको छ। पानीको अभावका कारण असारको दोस्रो साता हुँदा पनि रूपन्देहीका धेरै खेतमा रोपाइँ हुन सकेको छैन। एकातिर सिंचाई सुविधा नहुनु, अर्कोतिर समयमा वर्षा नहुँदा रूपन्देहीका अधिकांश खेतमा रोपाइँ हुन सकेको छैन। असारको दोस्रो सातामा 50% भन्दा बढी खेतमा रोपाइँ भइसक्नु पर्नेमा यस वर्ष वर्षा नहुँदा अत्यन्त न्यून मात्रामा खेतमा रोपाइँ भएको छ। रोपेका धान खेत पनि वर्षा नहुँदा पटपटी फुट्न थालेको छ।
यो पानी यस बेला पर्दै छैन, यो माथिको पानी छैन, यो बोरिङको पानी छ। यो अलिअलि अब यो बोरिङको पानीले रोप्छ। सबै सुकेर एकदम सेतो सेतो भएको छ।
रूपन्देहीमा धान रोप्नको लागि खेतला पनि पाइँदैन। यहाँ खेत रोप्नको लागि सीमावर्ती क्षेत्र भारत र पूर्वी नेपालको रौतहटका खेतलाहरू आउने गर्दछन्। उनीहरूले ठेक्काको आधारमा धान रोप्ने गर्दछन्।
पानी हुँदा ट्र्याक्टर हुन्न, यही छ समस्या। पानी त खडेरी पर्यो, अस्ति रातभरि नसुतेर पानी हालेर गेजर गरियो, यी आज मेलो बनाउँदा यो हाल्छ, बिहानदेखि धाएको बल्ल पानी आछ।
खेतमा राम्रो सिंचाईको व्यवस्था नहुनु र समयमा धान रोप्न नसकिएकाले यस वर्ष धान उत्पादन समेत कम हुने किसानले अनुमान गरेका छन्। पर्याप्त वर्षा हुनुपर्ने असार महिनामा समेत वर्षा नहुँदा बोरिङ र चापाकलमा समेत राम्रोसँग पानी आउन छाडेपछि खेतमा ब्याड र रोपिएका बाली समेत सुक्न थालेको छ। अब बाँकी खबर। धरानको मुख्य व्यापारिक केन्द्र भानुचोकको बढ्दो ट्राफिक चाप न्यूनीकरण गर्दै व्यवस्थित सहरी विकास र आधुनिक सार्वजनिक यातायात सेवा विस्तार गर्ने उद्देश्यले निर्माण गरिएको धरान 8 सुन्दर बस्ती स्थित स्मार्ट बस पार्क शनिबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। करिब 2 दशक अघि परिकल्पना गरिएको यो परियोजना अन्तत कार्यान्वयनमा आएपछि धरानको सार्वजनिक यातायात व्यवस्थापनमा सहज हुने भएको छ।
करिब 25 वर्षको प्रतीक्षापछि धरानमा स्मार्ट बस पार्क सञ्चालनमा आएको हो। धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेघाले शनिबार बस पार्कको उद्घाटन गरेसँगै धरानको यातायात व्यवस्थापनमा सहज हुने विश्वास गरिएको छ। बस पार्क सञ्चालनमा आए पनि पहिलो दिनदेखि नै व्यवस्थापनमा केही कमजोरी देखिएका छन्। विभिन्न जिल्लाबाट आउने बसहरूको स्ट्यान्ड निर्धारण, सिटी सफारी र टेम्पोको पार्किङ व्यवस्थापन तथा यात्रु सूचना प्रणाली स्पष्ट नहुँदा चालक र यात्रु दुवै अलमलमा परेका छन्।
टिभी सिभी सबै एकै ठाउँ हुनु पर्यो, त्यो माथि छोड्नु भएन।
ए टिभी सानो हेरेर दिनु भएन, यहीँ आउनु पर्यो।
सबै एकै ठाउँ हुनु पर्यो। सहज त हामीलाई त सहजै भयो, अब पेसेन्जरलाई चाहिँ अलिक असहज भयो।
यातायात व्यवसायी र स्थानीयले नयाँ बस पार्क शहरको मुख्य केन्द्रबाट टाढा रहेकाले यात्रुलाई आवत जावतमा थप खर्च र असुविधा हुने गुनासो गरेका छन्। उनीहरूले नयाँ बस पार्कलाई बजारसँग जोड्ने नगर बस सेवा तत्काल सञ्चालनमा ल्याउन माग पनि गरेका छन्। बस पार्क सञ्चालनसँगै धरान उपमहानगरपालिकाले नयाँ बस पार्कबाट सञ्चालन हुने सिटी सफारी, टेम्पो तथा अन्य स्थानीय सवारी साधनको आधिकारिक भाडा दर सार्वजनिक गरी कडाइका साथ कार्यान्वयन गर्ने जनाएको छ। उपमहानगरले प्रारम्भिक चरणमा देखिएका व्यवस्थापकीय समस्यालाई बिस्तारै समाधान गर्दै लैजाने प्रतिबद्धता पनि जनाएको छ।
यो हामी धरानेवासीको लागि अति गौरवशाली कुरा पनि हो र यसलाई चाहिँ अब हामी सम्पूर्ण धरानेहरूले साथ दिएर यो बस पार्कलाई चाहिँ व्यवस्थित बनाएर सञ्चालन हुनुपर्छ र यो निरन्तर रूपले जानुपर्छ। बिचमा वाद विवादहरू कहीँ नआइकन यसलाई चाहिँ एकदम पूर्ण रूपले सञ्चालन गर्नुपर्छ भन्ने।
स्मार्ट बस पार्क सञ्चालनसँगै भानुचोकको ट्राफिक चाप उल्लेख्य रूपमा घट्ने अपेक्षा गरिएको छ। सुरुमा केही व्यवस्थापकीय कमजोरी देखे पनि त्यसलाई छिटै सुधार गर्न र सवारीको भाडा दर कार्यान्वयनका लागि ट्राफिक प्रहरीसँग समन्वय भइरहेको उपमहानगरपालिकाले जनाएको छ। यसबाट यात्रुहरू मनपरी भाडा असुलीबाट जोगिने अपेक्षा गरिएको छ। यातायात व्यवसायीहरूले पनि बस पार्क सञ्चालनलाई व्यवस्थित बनाउन सबै लाग्नुपर्नेमा जोड दिएका छन्।
बस पार्क आजबाट यो समुद्घाटन पनि भएको छ र अलिकति समस्या चाहिँ के छ भने अब हाम्रो यातायात व्यवसायीहरूको जुन प्रणालीहरू छ त्यसमा यो स्ट्यान्ड व्यवस्थापनमा अलिकति स्थानीय सरकारसँग र सम्बन्धित पक्षसँग छलफल नभएको गुनासो आएको छ र त्यसमा चाहिँ सम्बन्धित निकाय हाम्रो स्थानीय सरकारसँग समन्वय गरेर त्यो समस्यालाई पनि हामी समाधान गरेर यो नयाँ बस पार्कबाटै बस पार्क सञ्चालन गर्ने भन्ने हामी यातायात व्यवसायीको त्यसमा भरपूर प्रयास छ र यही नयाँ बस पार्कबाट यातायात व्यवस्थापन हामी गर्छौँ।
नवनिर्मित स्मार्ट बस पार्कमा करिब 300 यात्रु अट्ने आधुनिक प्रतीक्षालय, digital ticket counter, ATM booth, 24 घण्टा सञ्चालन हुने सीसीटीभी निगरानी, सुरक्षा कक्ष, सार्वजनिक शौचालय, प्राथमिक उपचार कक्ष, मिनी मार्ट तथा 22वटा अटो एकैपटक सञ्चालन गर्न मिल्ने छुट्टै छुट्टै स्थानको व्यवस्था गरिएको छ। बस पार्कको सञ्चालन व्यवस्थापन ब्रदर्स ट्रेडर्स इटहरीलाई रु 1,01,81,300 भ्याट सहित 5 वर्षका लागि जिम्मा दिएको छ। एभिन्युज खबरका लागि धरानबाट विनय प्रधानको रिपोर्ट।
डाक्टर शास्त्र दत्त पन्तको पृथ्वी पथ पुस्तक विमोचन गरिएको छ। काठमाडौँमा आज एक कार्यक्रमको आयोजना गरी पुस्तक विमोचन गरिएको हो। पृथ्वी पथ प्रतिष्ठानले प्रकाशित गरेको पुस्तकमा पृथ्वी नारायण शाहको पालामा भएको राज्य सञ्चालनका कुराहरू र उनले अँगालेका सिद्धान्तहरू समेटिएको छ। पुस्तक विमोचन समारोहमा डाक्टर जगमान गुरुङले पृथ्वी पथबारे जानकारी गराएका थिए।
पृथ्वी पथको चुरो कुरो के हो त भने राजालाई राज्य सञ्चालन गर्नका लागि राजालाई सतर्क गराउने जिम्मा पृथ्वी पथले जनतालाई दिएको छ। मुख्य कुरो त्यो। त्यहाँ धेरै छन् अनेक कुरा, वाक्य वाक्यमा पीएचडी हुन्छ, महाग्रन्थ तयार हुन्छ, तर चुरो कुरो राजालाई राज्य सञ्चालन गर्नका लागि सतर्क गराउने, सचेत गराउने जिम्मा जनतालाई दिएको छ।
कार्यक्रममा पुस्तकका लेखक डाक्टर शास्त्र दत्त पन्तले वैदिक राजसंस्थाका बारेमा उल्लेख गर्दै नयाँ पुस्तक महेन्द्र पथ पनि छिट्टै सार्वजनिक गर्ने बताए।
र मैले चाहिँ अहिले प्रेसमा गइसकेको छ अर्को किताब महेन्द्र पथ, महेन्द्र मार्ग, त्यसको नाउँ दिएको छु मैले महेन्द्र मार्ग। त्यो महेन्द्र मार्गमा यी दुईटा कुराको, यो पृथ्वी पथको खण्ड 1मा भएको जुन वैदिक राजाको कुरा, वैदिक राज शिक्षाको कुरा छ, त्यो महेन्द्र मार्गमा किताबमा आउँदैन, किनभने यो एक किताबमा हालिसकेको हुनाले त्यहाँ चाहिँ त्यो किताब पढ्नुहोस् भनेर लेखिएको मात्रै छ एक वाक्य।
पुस्तकमा पृथ्वी पथको अवधारणालाई प्रस्टाउँदै नेपालको इतिहासमा शाहवंशीय राजाहरूको योगदानमाथि प्रकाश पारिएको छ। ताप्लेजुङको पाथीभरा याङबरक गाउँपालिकामा एक व्यक्तिमाथि भएको अमानवीय कुटपिटको भिडियो सार्वजनिक सामाजिक सञ्जालमा भएपछि जिल्लावासी स्तब्ध बनेका छन्। एक व्यक्तिलाई बाँधेर निर्घात कुटपिट गरिएको दृश्यले कानुनी शासन र मानवीय समवेदनामाथि नै समेत गम्भीर प्रश्न खडा गरेको छ। भिडियोमा पीडितलाई बाँधेर निर्ममतापूर्वक कुटपिट गरिएको देखिन्छ। भिडियो सार्वजनिक भएसँगै घटनाप्रति आक्रोश र पीडितलाई न्याय दिलाउन सर्वत्र माग उठिरहेको छ। घटनाको सत्य तथ्य पत्ता लगाउन जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले प्रहरी निरीक्षक जटाशंकर यादवको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको जनाएको छ। समितिलाई 3 दिनभित्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको छ। प्रमुख जिल्ला अधिकारी शिवराज सेनाईले घटनास्थल नजिकै प्रहरी चौकी रहे पनि प्रहरीलाई समयमै जानकारी नदिएको बताए। उनले प्रहरीलाई घटनाबारे जानकारी प्राप्त भएपछि पीडितको उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको जानकारी दिए। रेलवे लाइनका लागि अधिग्रहण गरेको जग्गाको मुआब्जा नपाउँदा महोत्तरी बर्दिवासका 14 जना ज्येष्ठ नागरिक निराश बनेका छन्। बर्दिवास नगरपालिका 14मा निर्माणाधीन रेलवे आयोजनाबाट प्रभावित 14 घर परिवार करिब 5 वर्षदेखि मुआब्जाको पर्खाइमा छन्। रेल विभाग काठमाडौँ र जिल्ला प्रशासन कार्यालय महोत्तरीको पहलमा 90 दिने सार्वजनिक सूचना जारी गरी 14 जना ज्येष्ठ नागरिकको जग्गा रेल विभागको नाममा जग्गाधनी प्रमाण पूर्जा बनिसकेको छ। तर रेल विभागको नाममा जग्गाको प्रमाण पूर्जा भन्दा पनि मुआब्जाका लागि दौडधुप गरिरहनु परेपछि ज्येष्ठ नागरिकहरू निराश बनेका छन्। उनीहरूले पटक पटक रेल विभाग पुग्दा पनि समस्या समाधान नभएको गुनासो गरेका छन्। रेल विभागका कर्मचारीहरू महाप्रबन्धक वा अन्य कर्मचारीको अवकाश, सरुवा तथा नयाँ निजामती व्यवस्था सम्बन्धी चर्चाकै कारण काम अघि नबढेको उनीहरूको आशंका छ। रेलवेको अपुरो निर्माणको धुलो, हिलो र असुविधाले ज्येष्ठ नागरिकहरूको दैनिकी समेत कष्टकर बनेको छ। स्थानीयवासीले नेपाल सरकार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, रेल विभाग तथा जिल्ला प्रशासन कार्यालयसँग तत्काल मुआब्जा वितरण प्रक्रिया टुङ्गाउन माग गरेका छन्। दाङको देउखुरी क्षेत्र जलपन्छी संरक्षणको महत्त्वपूर्ण केन्द्रको रूपमा स्थापित हुँदै गएको छ। संरक्षणको प्रयास प्रभावकारी बन्दै जाँदा विभिन्न प्रजातिका जलपन्छीहरू सिमसार तथा जलाशय क्षेत्रमा सुरक्षित रूपमा बसोबास गर्न थालेका हुन्। यसले जैविक विविधता संरक्षणसँगै पर्यावरणीय सन्तुलन कायम गर्न पनि सहयोग पुगेको छ।
देउखुरी उपत्यकाका नदी, ताल, सिमसार र जलाशय क्षेत्रका जलपंक्षीका लागि महत्वपूर्ण आश्रयस्थल मानिन्छ। मानवीय गतिविधि, वासस्थानको क्षयीकरण र प्रदूषणका कारण जोखिममा परेका जलपंक्षी अहिले संरक्षणका प्रयाससँगै सुरक्षित बन्दै गएका छन्। नेपाल पंक्षी संरक्षण संघ, सरकारी निकाय तथा स्थानीय समुदायको सहकार्यमा जलपंक्षी र तिनको वासस्थान जोगाउने अभियान सञ्चालन हुँदै आएको छ। सिमसार क्षेत्रको संरक्षण, अवैध शिकार नियन्त्रण, जनचेतना अभिवृद्धि तथा नियमित अनुगमनका कारण जलपन्छीको उपस्थितिमा सकारात्मक सुधार देखिन थालेको संरक्षण कर्मी बताउँछन्। देउखुरीका सिमसार क्षेत्रमा हिउँदयाममा आउने आगन्तुक चरासहित विभिन्न जलपन्छीको आगमन कायम रहन सकेको छ। यसले जैविक विविधता संरक्षणसँगै पर्यटनको सम्भावना समेत बढाएको छ।
चरा संरक्षण गर्न एकदमै महत्त्वपूर्ण मानिन्छ, किनभने चराहरूको आफ्नै महत्त्व छ। तिनीहरूले पारिस्थितिकीय सेवाहरू दिन्छन्, किराकाटीहरू खान्छन्, हाम्रो वरपरको वातावरण इको सिस्टमलाई ब्यालेन्स गर्नमा हेल्प गर्छन्। तिनीहरूले किसानको साथीको रूपमा पनि तिनीहरूले विभिन्न कामहरू गरिरहेको हुन्छन्।
नेपालमा पहिचान गरिएका महत्त्वपूर्ण चरा तथा जैविक विविधता संरक्षणको संरक्षणमा देउखुरी क्षेत्र पनि महत्त्वपूर्ण मानिन्छ। यहाँका नदी तथा सिमसार क्षेत्रलाई सुरक्षित राख्न सकिए जलपन्छी संरक्षण थप प्रभावकारी हुने विश्वास लिइएको छ। स्थानीय सरकारले पनि चरा संरक्षणलाई प्राथमिकतामा राखेको छ।
पहिले कसरी आउँथे, अहिले तिनी देखिन्न। त्यो हुनाले त्यो तिनलाई जोगाउनुपर्छ, फेरि रिहोस् भन्ने म चाहन्छु।
प्राकृतिक सम्पदाको महत्त्वपूर्ण हिस्सा मानिने जलपन्छी र तिनको वासस्थान संरक्षणले वातावरणीय सन्तुलन कायम राख्नुका साथै भावी पुस्ताका लागि जैविक विविधता सुरक्षित राख्न समेत योगदान पुर्याउने अपेक्षा गरिएको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, दाङ।
ताप्लेजुङको दुर्गम हिमाली भेगमा शिक्षा सुधारका लागि गरिएको लामो प्रयासले सकारात्मक परिणाम दिन थालेको छ। फक्ताङलुङ र सिरिजङ्गा गाउँपालिकाका विद्यालय शिक्षक व्यवस्थापन समिति तथा विद्यार्थीलाई सम्मान गर्दै सामर्थ्य फाउन्डेसनले शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने पक्षलाई पुरस्कृत गरेको छ। हिमालयन ट्रस्ट युकेको आर्थिक सहयोगमा सञ्चालित कार्यक्रम अन्तर्गत फक्ताङलुङ गाउँपालिका 4 इखाबु स्थित रानी आधारभूत विद्यालय उत्कृष्ट विद्यालय घोषित हुँदै नगद 50,000 रुपियाँ सहित सम्मानित भएको छ। त्यस्तै खेजेनी माध्यमिक विद्यालय, भक्त आधारभूत विद्यालय लिखिम र सरस्वती च्यारीबुक माध्यमिक विद्यालय लेलेपले उत्कृष्ट विद्यालयको पुरस्कार प्राप्त गरेका छन्। माध्यमिक शिक्षा परीक्षा एसईईमा उत्कृष्ट नतिजा हासिल गर्ने सुनदेवी माध्यमिक विद्यालय पनि नगद पुरस्कार सहित सम्मानित भएको छ। कार्यक्रममा शिक्षा सुधारमा भूमिका निर्वाह गर्ने विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, शिक्षक स्रोत व्यवस्थापन शिक्षक तथा अभिभावकहरूलाई सम्मान गरिएको थियो। सामर्थ्य फाउन्डेसनले आफ्नो कार्यक्षेत्रभित्र रहेका 54 विद्यालयका उत्कृष्ट 54 विद्यार्थीलाई जनही 2000 रुपैयाँको शैक्षिक प्रोत्साहन अवार्ड समेत प्रदान गरेको छ। कार्यक्रममा फक्ताङलुङ गाउँपालिकाका अध्यक्ष राजन मुक्ति लिम्बूले दुर्गम क्षेत्रको शिक्षा विकासमा संस्थाको योगदान महत्त्वपूर्ण रहेको बताउँदै आगामी दिनमा समेत सहकार्य निरन्तर रहने विश्वास व्यक्त गरे। दुर्गम हिमाली बस्तीका विद्यालयमा गरिएको सम्मान र प्रोत्साहनले शिक्षक, विद्यार्थी तथा विद्यालय समुदायमा नयाँ ऊर्जा थप्ने अपेक्षा गरिएको छ। अबको पालो एभिन्यू एट बिजनेस। चालु आर्थिक वर्षको सरकारी बजेट खर्च गर्ने समयसीमा 12 दिन मात्रै बाँकी हुँदा संघीय सरकारले पुँजीगत बजेटको 35% पनि खर्च गर्न सकेको छैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077मा आर्थिक वर्ष सकिनुभन्दा 7 दिन अगावै सम्पूर्ण खाताहरू बन्द गरी बजेट भुक्तानी निकासा रोक्का गर्नुपर्ने प्रावधान रहेको छ। यस व्यवस्थालाई बजेट खर्च रोक्का वा खाता बन्दी भनिन्छ। जसअनुसार असार 25 गते राति 12 बजेदेखि खाता बन्द गर्नुपर्छ। तर महालेखा नियन्त्रक कार्यालयका अनुसार संघीय सरकारले शुक्रबार बेलुकासम्ममा विकास निर्माणको काममा खर्च हुने पुँजीगततर्फ 1 खर्ब 42 अर्ब 23 करोड 68 लाख रुपियाँ मात्रै खर्च गरेको छ, जुन लक्ष्यको 34.87% हो। चालु आर्थिक वर्षको लागि 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख रुपियाँ पुँजीगत खर्च गर्ने लक्ष्य छ। सरकारले कर्मचारीको तलब भत्ता, कार्यालय सञ्चालन लगायतमा खर्च हुने चालुतर्फ 80.42% र ऋण तिर्ने लगायतका खर्च हुने वित्तीय व्यवस्थापनतर्फ भने 83.41% खर्च गरिसकेको छ। कुल सरकारी खर्चतर्फ भने 14 खर्ब 4 अर्ब 98 करोड 86 लाख बराबर पुगेको छ। यो कुल लक्ष्यको 71.53% हो। सरकारले हिजो एकै दिन 5 अर्ब 36 करोड 82 लाख खर्च गरेको थियो। यसैबीच चालु आर्थिक वर्ष पूरा हुन 19 दिन बाँकी हुँदा सरकारले राजस्व सङ्कलनमा लक्ष्यको 75.17% प्रगति हासिल गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार शुक्रबारसम्म 11 खर्ब 12 अर्ब 48 करोड 46 लाख राजस्व सङ्कलन भएको छ।
काभ्रे पलाञ्चोकका 13वटै स्थानीय तहले आगामी आर्थिक वर्ष 2083-84 का लागि बजेट सार्वजनिक गरेका छन्। अघिल्लो आर्थिक वर्ष 2082-83 को तुलनामा जिल्लाका 8 स्थानीय तहले बजेटको आकार बढाएका छन् भने 5 स्थानीय तहले बजेट घटाएका छन्। जिल्लामै सबैभन्दा ठूलो बजेट वृद्धि पनौती नगरपालिकाले गरेको छ। पनौतीले चालु आर्थिक वर्षको लागि वर्ष 1 अर्ब 61 करोड 11 लाख 11 हजार रुपियाँको बजेट ल्याएकोमा आगामी आर्थिक वर्षको लागि 1 अर्ब 96 करोड 95 लाख 75 हजार रुपियाँको बजेट ल्याएको छ। मण्डन देउपुर नगरपालिकाले पनि बजेटमा उल्लेख्य वृद्धि गरेको छ। पालिकाले चालु आर्थिक वर्षमा 1 अर्ब 10 करोड 75 लाख रुपियाँ बजेट ल्याएकोमा आगामी आर्थिक वर्षको लागि 1 अर्ब 31 रुपियाँ 65 लाख रुपियाँको बजेट ल्याएको हो। पाँचखाल, नमोबुद्ध, धुलीखेल नगरपालिकाले पनि बजेटमा वृद्धि गर्दा बनेपा नगरपालिका, चौरी देउराली गाउँपालिका, खानीखोला गाउँपालिका, बेथान्चोक गाउँपालिकाले भने चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको लागि बजेट घटाएर ल्याएका छन्। सिन्धुली जिल्लाका 9वटै स्थानीय तहहरूले आगामी आर्थिक वर्षको नीति कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकास, रोजगार प्रवर्धन तथा गुणस्तरीय सेवा प्रवाहमा जोड दिएका छन्। सिन्धुलीका अधिकांश पालिकाहरूले शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकासमा बजेट विनियोजन गरेका छन्। विगत वर्षहरूको तुलनामा यस वर्ष संघीय सरकार र प्रदेश सरकारबाट वित्तीय अनुदान कटौती गरेपछि चालु खर्चको तुलनामा पुँजीगत खर्च घटाएर बजेट विनियोजन गरिएको छ। स्थानीय तहहरूले बजेटमा विपद व्यवस्थापन, लैङ्गिक हिंसा निवारण, सार्वजनिक सम्पत्तिको मर्मत सम्भार, अनुसन्धान तथा परामर्श लगायतका क्षेत्रमा पनि बजेट विनियोजन गरेका छन्। स्थानीय तहहरूले आगामी आर्थिक वर्षमा प्रभावकारी सेवा प्रवाह, सुशासन, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, सूचना प्रविधि तथा सामाजिक विकासका क्षेत्रलाई प्राथमिकतामा राखी कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। अबको पालो कृषि खबर। काठमाडौँ उपत्यकामा पछिल्लो 3 महिना यता देखिएको बर्ड फ्लू H5N1 संक्रमण हाल तीव्र रूपमा फैलन थालेको छ। पशु सेवा विभागका अनुसार हालसम्म काठमाडौँ उपत्यकासहित 11 जिल्लाका 82 स्थानमा संक्रमण पुष्टि भइसकेको छ भने रोग नियन्त्रणको लागि प्रभावित क्षेत्रमा विशेष सतर्कता अपनाइएको छ। 2082 चैत्र 4 गते मोरङमा पहिलो पटक बर्ड फ्लू पुष्टि भएपछि झापा, सुनसरी, महोत्तरी, बारा, चितवन, नवलपरासी, काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे पलाञ्चोकसम्म संक्रमण फैलिएको हो। पशु सेवा विभागका अनुसार संक्रमण नियन्त्रणको क्रममा हालसम्म 5,69,858 वटा पंक्षी नष्ट गरिएको छ। त्यस्तै 9,89,313 वटा अन्डा र 1954.85 क्विन्टल दाना पनि नष्ट गरिएको विभागले जनाएको छ। रोग नियन्त्रणका लागि विभागले उपमहानिर्देशकको नेतृत्वमा बर्ड फ्लू रोग नियन्त्रण कक्ष स्थापना गरी संघ, प्रदेश र स्थानीय तहसम्म समन्वय गर्दै प्रभावित क्षेत्रमा प्राविधिक टोली परिचालन समेत गरेको जनाएको छ। संक्रमित भाइरसमा कुनै आनुवंशिक परिवर्तन भएको छ वा छैन भन्ने यकिन गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँगको सहकार्यमा भाइरसको जीन अनुक्रमण प्रक्रिया पनि सुरु गरिएको विभागले जनाएको छ। विभागले पन्छीपालक किसानलाई फार्ममा जैविक सुरक्षाका मापदण्ड कडाइका साथ पालना गर्न, पुराना अन्डाका क्रेट पुनर्प्रयोग नगर्न, ढुवानीका साधन पूर्ण रूपमा निसंक्रमण गरेर मात्र फार्मभित्र प्रवेश गराउन तथा जंगली पन्छीसँग घरपालुवा पन्छीको सम्पर्क हुन नदिन आग्रह गरेको छ। मोरङमा यस वर्ष चैते धान उत्पादनमा वृद्धि भएको छ। गत वर्षभन्दा यस वर्ष 2196 मेट्रिक टन बढी धान उत्पादन भएको कृषि ज्ञान केन्द्र मोरङले जनाएको छ। चैते धान उत्पादन बढे पनि मूल्यमा भने गिरावट आएको किसानहरूले जनाएका छन्। जिल्लामा गत वर्ष 1,01,374.10 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष वृद्धि भई 1,03,570.60 मेट्रिक टन उत्पादन भएको केन्द्रले जनाएको हो। गत वर्ष 17,755 हेक्टर जमिनमा चैते धान लगाइएकोमा यसपटक वृद्धि भई 17,857 हेक्टरमा धान लगाइएको थियो। अघिल्लो साल चैते धानको मूल्य प्रति क्विन्टल 2,700 सम्म पुगेकोमा यस वर्ष घटेर क्विन्टलको 2,000 सम्म कायम भएको किसानहरूले जनाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले भदौ 23 र 24 गते भएका घटना सम्बन्धी राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन माग गरेका छन्। ओलीको तर्फबाट नेता महेश बर्तौलाले अनुसन्धान प्रतिवेदन, निर्णय र सम्बन्धित सबै कागजातहरू उपलब्ध गराउन माग गर्दै आयोगमा निवेदन दर्ता गरेका छन्। निवेदनमा आगजनी, तोडफोड, लुटपाट तथा सरकारी संरचनामाथि आक्रमण जस्ता घटनामा आयोगले गरेको छानबिनको पूर्ण प्रतिवेदन माग गरिएको छ। त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय तथा लुम्बिनी बौद्ध विश्वविद्यालयका रिक्त उपकुलपति पदका लागि अल्प सूचीमा समावेश उम्मेद्वारहरूको अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुतिकरण कार्यक्रम आजदेखि प्रारम्भ भएको छ। विश्वविद्यालयका उपकुलपति छनौट तथा सिफारिस समितिद्वारा स्वीकृत पूर्व निर्धारित कार्यतालिका अनुरूप तीनवटै विश्वविद्यालयका उम्मेद्वारहरूको अन्तर्वार्ता तथा मूल्याङ्कन प्रक्रिया समानान्तर रूपमा सञ्चालन गरिएको हो। नेपालले साउदी अरबले कार्यान्वयन गर्न लागेको नेपाली श्रमिकको सिप प्रमाणीकरण प्रक्रियालाई तत्काल स्थगन गर्न साउदी सरकारसँग आग्रह गरेको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले नेपालका लागि साउदी अरबका राजदूत फहद मोहम्मद ए बिनखरसँग भएको भेटमा सिप प्रमाणीकरण प्रक्रिया तत्काल स्थगन गरी नेपाली श्रमिकको भिजा प्रक्रिया यथावत सञ्चालन गर्न अनुरोध गरेका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धानका लागि शेर्पालाई शुक्रबार पक्राउ गरिएको हो। हात्तीगौडामा सञ्चालित इन्टरनेसनल एकाडेमीको 8,78,30,000 रुपैयाँ रकम अपचलन गरेको आरोपमा शेर्पामाथि अनुसन्धान भइरहेको जनाइएको छ। बाढी सम्भावित जोखिम र सडक मर्मतका कारण कोशी र बागमती प्रदेशका केही सडक खण्डहरू प्रभावित भएका छन्। नेपाल प्रहरीको विवरण अनुसार कोशीको भोजपुर स्थित मध्य पहाडी लोकमार्गमा बाढीका कारण सडक प्रभावित भएको छ। त्यस्तै बागमतीमा काभ्रेको बीपी राजमार्ग र मकवानपुरको कुलेखानी फाकेल हुमाने फर्पिङ सडक खण्डमा सवारी आवागमन प्रभावित भएको छ। चोरहरूले चोरेर संयुक्त राज्य अमेरिका पुर्याएको 13औं शताब्दीको शाक्यमुनि बुद्धको प्रस्तर मूर्ति काठमाडौँको नुच्छे बहालमा विधिपूर्वक पुनर्स्थापना गरिएको छ। काठमाडौँ महानगरपालिका पुरातत्व विभाग लगायतको समन्वयमा मूर्ति पुनर्स्थापना गरिएको हो। चोरी भएको उक्त मूर्ति अमेरिकामा फेला परेपछि पुरातत्व विभागले अमेरिका स्थित तिब्बत हाउस कलेक्सनसँग समन्वय गरेर नेपाल फिर्ता ल्याएको थियो।
खास खास।
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशको पूर्वी भागमा मौसमी वायुको आंशिक प्रभाव रह्यो। आज राति कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।